नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ poultry Nepal TV and business ideas in नेपालमा सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। र साथीहरू, आजको भिडियोमा म हजुरहरूलाई चल्ला हाल्ने सही बेला आइसक्यो। साथीहरू, अब जाडो सकिँदै गयो, अब गर्मी लाग्ने बेला भइसक्यो र अबको समयमा पनि हामीले चल्ला हालेनौँ भने आउने समयमा सर्टेज हुन्छ कुखुराहरूको। र अहिलेको समयमा चल्ला हुर्काउन अब सजिलो हुन्छ। जाडो महिनामा महाभारत थियो चल्ला हुर्काउन, खर्च उति नै लाग्ने, रिस्क उति नै। तर अब चल्ला हुर्काउन हामीलाई ठुलो समस्या छैन। हामी हुर्केको चल्ला खोजिरहेको छौँ होला, तर हुर्केको चल्लाभन्दा अब एक दिनै चल्ला नै बेस्ट छ, किनकि अब गर्मी आइसक्यो, हामीले चल्ला हुर्काउँदा सकिन्छ। साथीहरू, पहिलाको जो बेला थियो जाडोको बेलामा एकदमै जाडो हुने, त्यस्तो बेला चाहिँ एक दिनै चल्ला हुर्काउन एकदमै गाह्रो थियो, खर्च पनि एकदमै बढी लाग्ने, केयर पनि हामीले 24 घन्टा गर्नु पर्ने थियो। तर अब गर्मी आइसकेपछि चाहिँ हामीले त्यति साह्रै जो हुन्छ जाडोको जस्तो केयर गर्नु पर्दैन।
दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ poultry Nepal TV and business ideas in नेपालमा सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु।
गर्मी भनेको मेन कुरा हो, यिनीहरूलाई अब गर्मी नै बनाउनु पर्छ र गर्मी आइसकेपछि त खासै त्यति गर्मी बनाउनु पर्दैन तिनीहरूलाई, त्यही भएर चाहिँ सजिलो हुने कारण चाहिँ त्यही हो।
र साथीहरू, आज म हजुरहरूलाई सस्तोमा ब्रुडिङ गर्ने तरिका सिकाउँछु, किनकि हामीले थोरै सानोतिनो कुरामा पनि हामीले ध्यान दियौँ भने हामीले ब्रुडिङमा लगभग आधा जस्तै खर्च हामीले कम गर्न सकिन्छ।
र अबको बेलामा हामीले हालेको चल्लाको रेट पनि राम्रै पाइन्छ होइन, किनकि अहिलेको हालेको स्टार्टिङदेखि जाडोमा प्रायःले हालेन होइन, कुखुरा पनि हुन्न।
ब्रुडिङमा खर्च हुने भने हामीले टेम्परेचर मिलाउनेमा हो। हजुरले हेर्न सक्नुहुन्छ यो ग्यास हिटर, हामीले ग्यास हिटर या इलेक्ट्रिसिटीबाट या भुसचुलोबाट हामीले टेम्परेचर दिन सकिन्छ।
तर अब हामीले जसले छिटो छिटो चल्ला हाल्यो भने रेट चाहिँ जे होस् आउने समयमा राम्रै पाइन्छ। त्यही भएर साथीहरू, जो साथीहरूले अहिले जाडोमा चल्ला हाल्नुभएको छैन उहाँहरूलाई म यही भन्न चाहन्छु कि चल्ला हाल्नुहोस् होइन।
अब हामीले के गर्ने कि चल्ला हुर्काउने ठाउँ यस्तो ठाउँमा बनाउने कि जुन ठाउँमा घाम भित्र आओस्।
अरू अब यताउता अब जो कुखुरा पालन सम्बन्धी हजुरले केही जानकारी छैन भने पनि, जो नयाँ किसान साथीहरू हुन्छ उहाँलाई जानकारी छैन भने हजुरले भिडियोको तल दिएको नम्बरमा सम्पर्क गरी पनि हजुरले कुखुरा पालन सम्बन्धी जानकारी लिन सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ अहिले घाम भित्र आएको छ र यो घामभित्र जाडो महिनामा, अब गर्मी महिना त यत्तिकै नै भित्र टेम्परेचर पुगेको हुन्छ दिनमा, तर जाडो बेलामा चाहिँ भित्र चिसो हुन्छ। त्यही बेला हामीले जुन ठाउँमा घाम पर्छ, किनकि जाडो महिनामा खोरभित्र दिनभरि घाम पर्छ, त्यही भएर चाहिँ जुन ठाउँमा घाम पर्छ त्यतातिर चाहिँ हामीले चल्लालाई हुर्काउने।
र साथै नेपालभरिमा जुनसुकै ठाउँमा पनि हजुरलाई लोकल कुखुराको चल्ला चाहिएको छ भने पनि हामीले जो छ नेपालको जुनसुकै ठाउँमा पनि हामीले हजुरलाई चल्ला पठाउनेछौँ।
म बाहिरबाट देखाउँछु हजुरलाई।
त्यही भएर साथीहरू, अब हामी टाइम धेरै हेर्दै बसिरहन्छौँ तर हामीले काम धेरै गर्दैनौँ। अब हामीले जाडोमा पनि खास गरी जाडोमा पनि हाल्नै पर्ने हुन्छ। अहिले जाडोमा हालेको कुखुराले रेट एकदमै राम्रो पाउँछ साथीहरू, तर सजिलो अहिले हो। अब आउने समय, अब अहिले समयमा के हुन्छ कि जाडोमा हालेको कोस्ट बढी लाग्छ तर राम्रो रेटमा बिक्छ, तर अहिलेको के चाहिँ कोस्ट कम लाग्छ तर हल्का कम रेटमा बिक्छ। तर जाडोमा हालेको कुखुराले चाहिँ रेट प्रफिट जो छ बढी नै कमाइन्छ। गर्मीमा हालेको कुखुराले चाहिँ हल्का त्यति जाडोको जस्तो प्रफिट चाहिँ कमाइँदैन, तर जाडोमा रिस्क के छ कि बचाउन गाह्रो पर्छ, त्यही रिस्क हो। र साथीहरू, हामीले दिने चल्लाको जो प्यारेन्ट छ हजुरले भिडियोमा हेर्न सक्नुहुन्छ, यही नै प्यारेन्ट हो, यस्तै नै भाले हुन्छ ठुलो भएर होइन। यो भाले पोथीहरू हुन् यो हाम्रो प्यारेन्टको, यिनीहरूकै नै चल्ला हामीले अहिले सप्लाई गरिरहेका छौँ। हजुर नयाँ किसान साथीहरू हुनुहुन्छ, जो पुरानो किसानहरूलाई पनि हामीले यही दिइरहेका छौँ, जो भिडियोमा हजुरले हेर्न सक्नुहुन्छ। र अरू पनि हजुरहरूलाई कुखुरा पालन गर्ने सोच छ होइन, खोर कस्तो बनाउनु पर्छ, एक दिनबाट लिएर 150 दिनसम्म के के गर्नुपर्ने हुन्छ, त्यसको सम्पूर्ण जानकारी हामीले हजुरहरूलाई गराउनेछौँ। र केही कुखुरा पालनमा केही समस्या आएको छ हजुरले फोन गरी पनि समस्या आफ्नो बताई होइन, त्यसको समाधान केही छ कि हामीले जो बुझेको जानेको कुराहरू हजुरहरूमा पनि सेयर गर्न सक्नेछौँ। र साथीहरू, त्यही भएर धेरै साथीहरूलाई अब थाहा थिएन होला सिजन कुन हुन्छ, हामीले सिजन हेरेर पनि चल्ला हाल्नुपर्ने हुन्छ होइन। अब एकदमै राम्रो सिजन हो अहिलेको बेला, जाडो अब सकिँदै गइरहेछ, गर्मी लाग्दैछ, त्यही भएर धेरै साथीहरूले चल्ला हाल्ने अब खोजी पनि हुनु होला। कतै कतै फेरि चल्ला नपाएर पनि धेरै किसान साथीहरू अड्किरहनु भएको छ। अब फेरि अब चल्ला पनि सर्टेज हुन्छ, अब हल्का गर्मी लाग्न थालेपछि चल्ला पाउनु पनि एक डेढ महिनै कुर्न पर्ने हुन्छ। र अहिलेको बेलामा चाहिँ अब चल्ला पनि पाइन्छ, तर हाल्ने पनि एकदमै ठिक समय हो अब होइन। अब जाडो पनि गइसक्यो, त्यही भएर ल साथीहरू हजुरहरू पनि चल्ला हाल्नुहोस् होइन। चल्ला कहाँबाट लिने त्यस्तो चिन्ता भएन, कुखुरा पालन कसरी गर्ने हजुरहरूलाई त्यसको चिन्ता पनि भएन। हामीले त्यो सबै सहयोग हजुरलाई गर्नेछौँ। बजार व्यवस्थापन कसरी गर्ने होइन, कस्तो ठाउँमा लिएर बेच्ने त्यो पनि हामीले हजुरलाई टोटली सहयोग गर्नेछौँ। र साथीहरू, अरू केही जानकारीको लागि हजुरले भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी जानकारी लिन सक्नुहुन्छ। र हजुरले यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि मैले यो युट्युब च्यानलमा कुखुरा पालन सम्बन्धी A to Z जानकारी जो छ मैले अपलोड गरेको छु। हजुरले यो च्यानलमा गए पनि अरू जो छ कुखुरा पालन सम्बन्धी जानकारी लिन सक्नुहुन्छ, कति प्रफिट हुन्छ, के के रोग लाग्छ, के के भ्याक्सिन दिनुपर्ने हुन्छ, सबै मैले जो छ भिडियो अपलोड गरेको छु। र साथीहरू, आजको लागि यति नै थियो कि चल्ला हाल्ने सही समय आइसकेको छ, चल्ला हाल्नुहोस् होइन। र अरू जानकारी म अर्को भिडियोमा ल्याउनु छु। आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।